बिक्रीमा रहेको जग्गामा लोकेसन सहित हजुरहरूलाई प्रस्तुत गराउन जाँदैछु। भिडियो चाहिँ हजुरको नैकापको रहेको छ भने म चाहिँ हजुरलाई तीन थाना चौकबाट वडा कार्यालय जाने बाटोबाट चाहिँ जग्गामा जाने बाटो देखाउन लाँदैछु। हजुरहरू स्किप नगरिकन यो जग्गाको मूल्य र बाटो अनि कति आना छ भनेर सम्पूर्ण जानकारी लिनको लागि चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु होला। म लास्टमा हजुरहरूलाई जुन यो सबै कुरा जानकारी दिनेछु, हेर्दै गर्नुहोला।
हजुरहरू रिङ रोड कलङ्की चोकबाट आउँदै हुनुहुन्छ भने नैकाप चोकमा आइपुग्नु होला। नैकाप चोकबाट बायाँतर्फ लाग्नुपर्ने हुन्छ। थाङकोटबाट आउनुहुन्छ भने दायाँपट्टिबाट पानीट्याङ्की जानुपर्ने हुन्छ। हजुरहरू आउनुपर्ने चाहिँ तिन थाना चोकबाट चाहिँ लोकेसन देखाउन जाँदैछु हजुरलाई। मेरो साथी त्यहाँ भएको हुनाले तिन थानाबाट चाहिँ लानुपर्ने भिडियो लोकेसन देखाउने जाँदैछु हजुरहरूलाई। तिन थाना चोकबाट ग्लोबल आइएमई ब्याङ्कको अपोजिट साइडबाट हल्का उकालो जस्तो देखिन्छ तिन थाना चोकमा। त्यहाँबाट मिसर र वडा कार्यालयतर्फ जाँदैछौँ। वडा कार्यालयतर्फ जाँदाखेरि एउटा मन्टेसोरी स्कुल आउँछ। सिधै वडा कार्यालय कटेर पनि हल्का अलि पर पुगेपछि जुन यो मन्टेसोरी स्कुल आउँछ, हजुरले देख्न सक्नुहुन्छ मन्टेसोरी दायाँपट्टि। त्यहाँबाट हल्का साइडबाट दाहिने लाग्ने हो। दाहिने लागेपछि मन्टेसोरीबाट दाहिने लागेपछि हाम्रो यस्तो दृश्यहरू देख्न सक्नुहुनेछ। दृश्यहरू यस प्रकार छन्। बायाँपट्टि पनि एउटा एकाडेमी भन्ने स्कुल देख्न सक्नुहुनेछ। यस्ता दृश्यहरू देख्न सक्नुहुनेछ है, हेर्नुहोस् है, हेर्नुहोस् है। जुन यो घरहरू पनि देख्न सक्नुहुन्छ, ब्लू घर पनि, रातो घर पनि देख्न सक्नुहुन्छ। अगाडि बढ्दै बढ्दै जाँदाखेरि एउटा चोक आइपुग्छ। चोकबाट हामी बायाँतर्फ लाग्छौँ। चोक चाहिँ लगभग लगभग आउन आइपुग्न लाग्यो। यस्ता दृश्यहरू छन्। चोकमा ठ्याक्कै आइपुग्यो हामी। यहाँ चोकबाट हामी बायाँतर्फ लाग्छौँ है त। यहाँ पनि ठ्याक्कै नैकापबाट आउने बेला चाहिँ यो चोकमा आइपुग्छ। यो चोकबाट फलो गर्दा नै हुन्छ हजुरहरूले। हामी बायाँतर्फ नै लाग्छौँ है। बायाँतर्फ हल्का उकालो छ, उकालो जस्तो उकालो हुँदै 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 हामी यहाँ यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ। यो जस्तोको टावर पनि देख्न सक्नुहुन्छ। भने दायाँतर्फ यस्ता अलि बोट बिरुवाहरू देख्न सक्नुहुने। यहाँबाट हामी राइट लाग्छौँ है, दायाँतर्फ। दायाँतर्फ लाग्दाखेरि यस्ता दृश्यहरू छन्, हेर्नुहोस्। अगाडि जान्छौँ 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 हामी पानी ट्याङ्की आइपुग्छ है। अब पानी ट्याङ्की आइपुग्छ। पानी ट्याङ्की नआएसम्म हामी हिँडिराख्ने है, हिँडिराख्ने हिँडिराख्ने। अब कार बाइक जुन जे लिएर आउँदा नि हुन्छ हजुरहरूले। यो बायाँपट्टि अलिकति हरियाली छन् भने बायाँपट्टि रातो घर देख्नुहुन्छ, गेट पनि देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै आइपुग्यौँ पानी ट्याङ्की है, पानी ट्याङ्की आइपुग्यौँ है। पानी ट्याङ्की स्लोमा मैले राखेको छु। पानी ट्याङ्की देख्न सक्नुहुन्छ, पानी ट्याङ्की देख्न सक्नुहुन्छ। हरियो घर एरो पनि देखाइरहेको छ। त्यसबाट हामी दायाँतर्फ लाग्छौँ है। दायाँतर्फ लाग्दै गर्दा हामी पानी ट्याङ्कीको साइडबाट दायाँ लागेपछि हामी एउटा सेतो घर पनि आइपुग्छ है। सेतो घर आइपुग्छ दायाँपट्टि। अनि त्यसपछि हामी त्यसबाट अगाडि बढ्छौँ। यो ढलान यो जुन ढलान गरेको ऊ चाहिँ लगभग सिधै जाने है, हामी सिधै जाने, इन्डिङ भएको ठाउँमै जाने है, ढलान जाने। ढलान इन्डिङ भएको ठाउँमा गएपछि हामी दायाँ नै लाग्ने है। फेरि दायाँ लागेपछि गेटहरू देखिन्छ, निलो हरियो घर पनि देख्न सक्नुहुन्छ बायाँपट्टि। बायाँ घरबाट हामी फेरि दायाँ लाग्छौँ है। दायाँ लागेपछि हामी लगभग लगभग जग्गा आइपुग्यौँ है, जग्गा आइपुग्यौँ।
यो देख्न सक्नु तल्लोपट्टि चाहिँ हाम्रो खेती गरेकोले राम्रो दिएको छ तल्लोपट्टि है त। टाइपको छ, झाडी भएको हुनाले अलिकति राम्रो देखिएको छैन भिडियोमा। अहिले फिल्डमा भिजिट गर्ने राम्रो सक्नुहुन्छ, राम्रो भ्यू देख्न सक्नुहुन्छ। उहाँ वाल सक्नुहुन्छ, वालसम्म चाहिँ वालबाट त्यो हरियो घरसम्म, हरियो घरबाट प्लास्टर घरसम्मको सानो छ यो जग्गा हो, देख्न सक्नुहुनेछ।
अलि झाडी टाइपको अलिकति भिडियोमा राम्रो छैन, त्यसकारण हजुरले फिल्डमै आएर एकदम फिल्ड जग्गा नै रहेको छ। यहाँबाट लगभग उता वरिपरि गर्नुहुन्छ। यो बाइक राखेको चाहिँ हजुरले बाटो पाउन बाटो 14 फुट नै रहेको छ। यो गाडी जग्गासम्मै पुग्ने भएकोले हजुरले गाडी जसको ल्याउँदा पनि जग्गासम्म पुग्ने भएकोले आवाज गर्न धेरै सजिलो नै गर्छ। यो जग्गामा आउनको लागि हजुरहरूले कलङ्कीबाट आउँदै हुनुहुन्छ भने रिङ रोड कलङ्की, त्यसपछि हामी ढुङ्गा तिन थाना चोकबाट वटालाई जाने बाटोबाट त्यो अनुसार पनि आउन सक्नुहुनेछ भने नैकाप चोकबाट पनि जान सक्नुहुन्छ भने हजुरले नैकाप बायाँ लाग्नुहुन्छ। बायाँ मोडेपछि को लोकेसन लिएर आउनुभयो भने ठ्याक्कै लो जुनबाट आउनुभयो भने चाहिँ नैकापबाट दाहिने हुन्छ। हजुरहरूलाई यो नैकापबाट आउने भिडियो पनि पछि म हालिदिनेछु, हजुरहरूलाई प्रतीक्षा गर्नुहोला। देख्न सक्नुहुन्छ यो हरियो घर यो प्रपर्टी रहेको छ, देख्न सक्नुहुनेछ। यो बाटो जग्गासम्मै आएकोले हजुरहरूले गाडीहरू पनि ल्याउँदा पनि केही फरक पर्दैन। यहाँ चाहिँ खेती टाइपको देखाएको छ है। जग्गा चाहिँ यही रहेको छ। हजुरलाई जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य चाहिँ 45, 40, 45, 50 नै चलेको ठाउँमा चाहिँ हजुरहरूलाई जम्मा आनाको चाहिँ 42 लाख मात्र राखेको छ। त्यसकारण छिटोभन्दा छिटो सम्पर्क राखेर आफ्नो नाममा बुक गर्न सक्नुहुनेछ। दसैँ अगाडि काम गर्न चाहनुहुन्छ भने हजुरलाई विशेष छुटका साथ मूल्य चाहिँ अलिकति घटाउने भन्नुभएको छ। त्यसकारण हजुरले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। अनि त्यसपछि लोकेसनको हिसाबले एकदम नजिक थाङकोट र कलङ्कीको हाइवेबाट लगभग 100 मिटरको डिस्टेन्समा चाहिँ यो प्रपर्टी एकदम पर्फेक्ट जग्गा चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो?
अन्त्यमा सर लोकेसन प्राइस भन्न चाहन्छु। हजुरले काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 स्थित नैकापको पानी ट्याङ्कीमा अवस्थित यो प्रपर्टी हजुरहरूले एकदम दसैँ अफर नै रहेको हुनाले एकदम चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोला। यो प्रपर्टी वरिपरि ब्याङ्क, फाइनान्स, वडा कार्यालय।
सल्लाह सुझावको लागि हजुरले माथि दिएको नम्बरमा चाहिँ सम्पर्क राखी फिल्ड भिजिट गरी बुक गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
सस्तो घर जग्गा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।